Suba Digital, enjoy with us.
ए दाजु, अगाडि बढाउनु नि।
हजुर। एकछिन एकछिन पख्नु न, स्टार्ट भएन के।
साइड लगाइदिनु।
पख्नु पख्नु, भइहाल्छ क्या।
सुन्नु नि, साइड लगाएर गर्नु, हतार छ मलाई।
मलाई पनि हतार छ नि हौ। भइहाल्यो नि, बढी बोल्छ काले।
ए, जानु जानु, बडा मान्छे यार।
ए ल एकछिन एकछिन,
परेसान गर्नु। ए ल, साइड लगाइदिनु, साइड।
तपाईँ पनि यही घरमा सर्दै हो?
त्यो फर्स्ट फ्लोरको ठुलो वाला कोठा छ नि, त्यही हो।
आउनु आउनु। कुन कोठा भन्नुभयो?
सामान निकाल बस। यही पहिलो तलाको यो ठुलो वाला कोठा छ नि, यही वाला।
यो कोठा भन्नुभएको? तपाईँ भ्रममा हुन्छ कि क्या हो? म पनि यही कोठामा सर्दैछु।
अरे मजाक गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँसँग म किन मजाक गर्छु?
10 दिन पहिल्यै एडभान्स छोडेर बुकिङ गरिसकेको छु म। कुरा गर्नुहुन्छ।
हेर्नु तपाईँ झुकिनु भयो, घरपेटीलाई गएर सोध्नु। मैले 3 दिन अगाडि आएर 1 महिनाको भाडा दिइसकेको छु।
घरबेटीसँग हाम्रो पहिल्यै कुरा मिलिसकेको छ, उहाँसँग के मिलाउनु कुरा?
म छोडिदिनु,
तपाईँ गएर मिलाउनु कुरा उहाँसँग।
मै गएर कुरा मिलाउँछु, छोडिदिनु, मै गएर कुरा मिलाउँछु, तपाईँले मिलाउनु पर्दैन।
ए सामान छिटो निकाल निकाल। ए कहाँ भित्र जाँदै हुनुहुन्छ सामान लिएर? हेर्नुहोस्, आफै खसेछ है, मैले के गरेको छैन तपाईँको सामान।
आफै खस्यो यो।
मैले के गरेछु? ए साउजी, हेर्नु यहाँ
ल आएर कुरा मिलाउनु साउजी।
आउनु, साउजी यहाँ आउनुहोस्। यहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस्। यहाँ 10 दिन अगाडि तपाईँलाई मैले एडभान्स छोडेर बुकिङ गरेको थिएँ कि नै भनिदिनु उहाँलाई, भनिदिनु।
अब तिमीले 2-4 दिनमा सामान सार्छु भनेको थियो, सारेन, 5-6 दिन त कुरे नि, मैले त उसलाई दिइदिएँ।
अरे के कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ यार? बन्दी थियो त बन्दीमा म कसरी आउने? पुरा बन्द थियो उतातिर। तपाईँलाई मैले नम्बर दिएको थिएँ, मेरो मोबाइल खोइ किन कल गर्नु भएन तपाईँ?
कल गरेको थिएँ, लाग्दै लागेन, तिमीले गरे भए नि हुन्थ्यो।
लाग्दै लागेन।
अब हेर्नु, लामो कुरा नगरौँ। मैले 1 महिनाको भाडा दिइसकेको छु होइन? तपाईँले उहाँलाई अर्को कोठा खोजिदिनु, म चाहिँ सामान लिएर भित्र छिर्छु।
बडा अचम्म कुरा गर्दै हुनुहुन्छ उहाँ। भूकम्पको बेला कहाँ कोठा पाउनुहुन्छ तपाईँ? जानुहोस् तपाईँ उतातिर खोज्नु, जानु जानु।
अरे यार, त्यो मेरो टेन्सन हो।
त हाम्रो टेन्सन हो।
त्यो के हो, मलाई के थाहा त्यो त तपाईँलाई टेन्सन हुन्छ।
सुन्नुहोस्
तिमीहरू मेरो दिमाग नखाऊ त। कोठा ठुलो छ अनि तिमीहरूको सामान पनि थोरै छ, मिलेर बस। भूकम्पको बेलामा कोठा पाइँदैन भनिदिएको छु मैले।
को त्यो तल कराउने? कति हल्ला गरेर हो तिमीहरूले, आफ्नै घरमा पनि आनन्दले फिल्म हेर्न नपाइने।
तेरा फिल्म सिलिम अहिले चिलिम फर्काइदिन्छु। काम दाम छैन, खाली फिल्म भनेछ फिल्म भनेछ।
सुकुटी बुढा,
ल कोठाको भाडा 6000, मिलेर बस्ने, भाडामा किस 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 गर्न पाइँदैन भनिदिएको छु मैले।
ए साउजी, अजीब मान्छे छ यार, दिमाग खराब।
ए कस्तो ताल हो यार।
त्यसलाई दे त फोन। अँ भन्न। हुँदैन हुँदैन, त्यतिमा त हुँदैन। अह, त्यो कुरा चाहिँ पछि गरौँ न है, अहिले मिल्दैन कि।
फुलमा पानी हालौँ भनेको त पहिल्यै भङ्गो आएर बसेछ।
कतिचोटि भन्नु नि तँलाई? त्यसको बारेमा भेटेर कुरा गरौँला कि।
अँ त यहाँ तेरो जिउको एक्सर्साइज गर्न आएको कि आँखाको? भन त।
गरेपछि सारा शरीरको एक्सर्साइज गरिन्छ।
म के हो, मेरो टेन्सनमा आएर कुरा गर। भरे घुमिरहेको यहाँ मिल्दैन अहिले।
त्यसो भए आजदेखि म पनि पुरै शरीरको एक्सर्साइज गर्नु पर्ला जस्तो।
हाँ, गर सक्छस्।
म तँलाई एकछिनमा कल गर्छु है।
वेदरजी वेदरजी सिले हमार चोलिया बन्द कैदे। हाँ, एकछिनमा ठिक भइहाल्छ सब। हाँ, कप्प दे हालिहाल्नु भयो। हाँ,
पागल पागल।
के हो बुदन सोल्टी, आज त बास्नाले मरिन्छ कि क्या हो?
हाँ, आज त बास्नाले काम चलाउनु पर्ला जस्तो छ सोल्टी किराँती। के गर्ने साला, मासु त नपाक्दै सकिने भएछ यार। तेरिका। हे युनिक, यो भन, तल मैयाकोमा जो मान्छे आएछ को बुढा हो के? मतलब हस्बेन्ड? आजै देखेँ, पहिला देखे थिएन कहिले। सँगै बस्दैन के? हाँ?
कहिलेकाहीँ मात्र आउँछ। त्यसको आफ्नै मामाको ट्राभल एजेन्सीमा काम गर्छ रे। प्राय भ्याली बाहिर हुन्छ त्यो। 2-3 दिनको लागि आउँछ, अन्त फेरि महिनौ गायब।
भनेपछि सोल्टीले गाँठ त दह्रो कमाउँछ होला है।
हाँ, त के सबै हामी यस्तो फोकट लाल हुन्छ? हाँ? गाडी आउँछ उहाँलाई घरसम्म पुर्याउन, अब के भन्ने हामी? हाँ? कहिलेदेखि बसेछ अरे उनीहरू यहाँ?
एक वर्ष जति भयो क्या।
ए साउजी, बाथरुममा नुहाउनु छिरेको देखिदेखि कस्तो पानी निभाइदिनु भएको?
तिमी नुहाइरहेछ भनेर मलाई के थाहा त? मलाई सोधेर गएको थियो?
मैले हग्दा मुद्दा पनि तपाईँलाई सोधेर जानुपर्ने?
दिनमा हजार हजार लिटरको पानी सिध्याउँछौ तिमीहरू, अनि वर्णन नगरेर के गर्ने त?
अनि पानी बत्ती फोहोरको पैसा त तिरेकै छ त।
पैसा तिरेर मात्र हुने भइदियो भए त मलाई पनि के के चाहिएको थियो नि।
के सोचेर मलाई फेसबुकमा त्यस्तो मेसेज गरेको?
किन? मैले त्यस्तो नराम्रो के लेखेर?
लभ मात्र गरे पनि ठिक, बिहे गर्न पनि तयार छु भनेर लेख्ने आँट कहाँबाट आयो? मलाई यस्तो उस्तो केटी सम्झेको? आफ्नो घर हो भन्दैमा जे पनि गर्न पाइन्छ? म त्यस्तो खालको केटी होइन। के सोचेको छ मलाई?
त्यसो भए भन्दै हो नि त तिमी कस्तो खाले केटी हो भनेर भन्दै हो नि त।
सुन्नुहोस् त।
हजुर।
एउटा केटी जो भर्खर भित्र गएछ ऊ के गर्छ?
को केटी?
कालो टी सर्ट लगाएर जुन केटासँग भर्खर गएछ भित्र।
यहाँ को को आउँछन् जान्छन्, तपाईँलाई किन चाहियो?
त्यसको दाइ हो म, भन्नु नि।
हेर्दा त लागेन।
मेरो साथीको बहिनी हो यार, अब भन्नु।
सरी सर, हामीले त्यस्तो ग्राहकको कुनै पनि डिटेल्स दिनु मिल्दैन। साहुले थाहा पायो भने हामीलाई मार्छ।
सर, त्यो अस्ति तपाईँले भनेको कुरा थियो नि, त्यो काले केटा के, त्यो केटा त तपाईँकै घरमा बस्ने त्यो नक्कली केटी छ नि, हो त्यसको पछि पो लाएर रहेछ त। हो सर, हो, सबै पत्ता लगाएँ मैले। ल हुन्छ सर, हुन्छ, ल हुन्छ, ल बाई।
एकछिन आउँदैछु। हजुर।
हाम्रो हिरो छैन?
छैन यहाँ।
तिमीलाई त थाहा हुनु पर्ने।
गयो होला उता साँझको ड्युटी पुरा गर्न, अरू कहाँ जान्छ त्यो?
भात खाने बेला जहिले बेपत्ता। ल मुडमा रहेछ क्या।
ए अजीब छ।
एक्लै हो कि क्या हो सर?
एक्लै छु। फेसबुक चलाउँदै हल्का लगाउँदै त्यही त हो, खाने हो।
राखिदिनु न, पछि खान्छु।
त्यही काम बाँकी छ, राखिदिन्छु तिम्रो लागि म। बाउ आएको थियो तिम्रो खोज्दै, कहाँ गयो थिइस् रे? घरमै गए?
यतै साथीसँग खाएर बसेको थियो नि।
अच्छा, साथीसँग बसेथिस् कि साथीनीसँग बसेथिस् मलाई राम्रोसँग थाहा छ। छुपा रुस्तम, मसँग लुकाउँछस् रे कुरा त?
म छुपा रुस्तम? म कहाँ छुपा रुस्तम, सर पो छुपा रुस्तम हो त।
म कसरी छुपा रुस्तम रे? म के लुकाएछु भन त? भन्न भन।
अब मलाई के थाहा नभए जस्तो गर्छ सरले पनि।
अच्छा के थाहा छ तँलाई, भन त भन, चल।
हिजो मैले तपाईँको पर्स बेडमा भेटेको थियो, मैले सबै हेरेँ नि त्यहाँभित्र।
अनि अस्तिको महिना पैसा दिएको
ओहो, आज चिकन दाने दाने पर लिखा होता है मुर्गी खाने वाला का नाम भन्थ्यो, यही त होला नि होइन?
हाई युनिक, कमसेकम आज त छोड्दे यार।
किन?
सुन, दुई पाउ मासु लिएर आएछु के, 1.5 पाउ म खान्छु, आधी पाउ तिमी खाइहाल्छौ त उहाँ के हेरेर बस्नुहुन्छ? सोल्टी किराँती केही भन्नु नि, भन्नु नि यार।
बुझ्नु सोल्टी यार, तपाईँ अजीब कुरा गर्नुहुन्छ। बुढीसँग फोनमा कुरा गर्दैछु, एक पाउ 1.5 पाउ 2 पाउ, त्यो गाना बन्द गर्नुहोस्।
हले सिरियसली लिइहाल्नुभएछ तपाईँ यार, नेगेटिभली लिनुहुन्छ त मान्छे।
तिमीलाई होइन।
Apple a day keeps the doctor away भन्थ्यो।
हे युनिक, तिम्रो घरमा म भाडामा बसेछु कि खुवाउन बसेछु तिमीलाई? मामा घर लागेछ तिमीलाई यो?
मामा घर? मामा घरले कहाँ मान्थ्यो नि, ससुराली नै भएको छ नि मलाई त।
बडा ससुराली जस्तो भएछ यिनलाई।
सायद प्रस्ताव नयाँ ल्यायो कसैले, सायद प्रस्ताव नयाँ ल्यायो कसैले, ती नजरको भेट टकरायो कसैले, ती नजरको भेट टकरायो कसैले।
नबोली नछोई नबोली नछोई ब्युझायो कसैले, ती नजरको भेट टकरायो कसैले।
सायद प्रस्ताव नयाँ।
शङ्का अलिकति छ खुसी अलिकति, शङ्का अलिकति।
जलाएर गयो चाहनाको लङ्का अलिकति, जलाएर गयो चाहनाको लङ्का अलिकति।
त्यो अधरको महक चखायो कसैले, त्यो अधरको महक चखायो कसैले, ती नजरको भेट टकरायो कसैले।
यतिसम्म विवश, यतिसम्म विवश बनायो कसैले, ती नजरको भेट टकरायो कसैले।
सायद प्रस्ताव नयाँ।
आयो मिचेर गयो उसले लाजको सिमाना, हिजो भन्दा बढायो आजको सिमाना। आयो मिचेर गयो उसले लाजको सिमाना, हिजो भन्दा बढायो आजको सिमाना।
हो बहकिए धेरैमा बहकायो कसैले, बहकिए धेरैमा बहकायो कसैले, ती नजरको भेट टकरायो कसैले।
छरपष्ट मेरो केश, छरपष्ट मेरो केश बनायो कसैले, ती नजरको भेट टकरायो कसैले।
तँ मेरो कोठामा बारम्बार किन आइरहेको छस्? जयासँग तेरो के सम्बन्ध छ? भन, भन साला। म साला के त्यो केटीको फोटो किताबबाट किन झिकेको? कोठाको सामान खोतल्न कसले पठायो तँलाई? को होस् त? कसलाई देखाउला फोटो?